अब नगद कारोबारमा शुल्क र डिजिटलमा निशुल्क। सपना रोक्का मगरलाई धम्की दिने विनयजङ बस्नेत पक्राउ। सरकारले गर्यो कक्षा 10 मा पनि भर्ना हुन पाइने व्यवस्था। आरआर क्याम्पसमा ओली र प्रचण्ड माधव समूहका विद्यार्थीबीच झडप। प्रधानमन्त्री विरुद्ध अश्लील नारा लगाएको आरोपमा काङ्ग्रेस कार्यकर्ता पक्राउ। वैशाखमा निर्वाचन हुने सम्भावना न्यून, पूर्व प्रमुख निर्वाचन आयुक्त। विद्यालयमा जङ्क फुड निषेध, सरकारले तोक्यो 60 प्रकारका मेनु। केपी ओली पक्राउ पर्ने दिन धेरै टाढा छैन, सुरेन्द्र पाण्डे। मेरो निर्वाचन क्षेत्रमा राम जन्मिएको पुष्टि भए सबभन्दा खुसी त मै हुन्छु, प्रचण्ड। दर्शकबिन नमस्कार, सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। विद्यालयमा जङ्क फुड निषेध, सरकारले तोक्यो 60 प्रकारका मेनु। सरकारले देशभरका सबै सामुदायिक विद्यालयमा जङ्क फुड खुवाउन निषेध गरेको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानो ठिमीले प्रकाशन गरी सोमबार सार्वजनिक गरेको विद्यालय दिवा खाजा व्यवस्थापन सहयोगी पुस्तिकामा सामुदायिक विद्यालयका प्रारम्भिक बाल विकासदेखि कक्षा 5 सम्मका विद्यार्थीलाई दिवा खाजामा जङ्क फुड खुवाउन निषेध गरिएको छ। केन्द्रले स्थानीय स्तरमा उत्पादन हुने खानेकुरालाई नै प्राथमिकतामा राख्दै विभिन्न 60 प्रकारका मेनु तयार गरेर पुस्तिका सार्वजनिक गरेको हो। सरकारले विद्यार्थीलाई दिवा खाजाका लागि रु 7 अर्ब 72 करोड 93 लाख 30 हजार विद्यालयमा पठाइसकेको कार्यक्रममा जानकारी दिएको छ। सो अन्तर्गत देशभरिका 29,40,789 विद्यार्थीलाई विद्यालयमै दैनिक खाजा निशुल्क उपलब्ध गराइनेछ। आरआर क्याम्पसमा ओली र प्रचण्ड माधव समूहका विद्यार्थी बीच झडप। नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुई समूहका विद्यार्थीबीच रत्नराज्य लक्ष्मी क्याम्पस आरआरमा झडप भएको छ। सरस्वती पूजाको विषयमा विवाद हुँदा नेकपा ओली समूह र प्रचण्ड माधव समूहका विद्यार्थीबीच झडप भएको हो। झडपमा परी प्रचण्ड माधव समूहका एकजना विद्यार्थी घाइते भएका छन्। कुटपिटमा परी दीपक बस्नेतको दाँत भाँचिएको क्याम्पसका सभापति टपेन्द्र शाहीले जानकारी दिनुभयो। कुटपिटमा संलग्नलाई कारवाही गर्न प्रहरीमा उजुरी दिएको उनले बताए। अब कक्षा 10 मा पनि भर्ना हुन पाइने। सरकारले कक्षा 10 मा पनि भर्ना हुन पाइने व्यवस्था गरेको छ। शिक्षा नियमावली 9औं संशोधन गरेर कक्षा 9 मा भर्ना भएर रजिस्ट्रेसन फारम भरेपछि त्यही विद्यालयबाट नै एसईई माध्यमिक शिक्षा परीक्षा दिनुपर्ने प्रावधान हटाएको हो। मूल नियमावलीको 80मा महामारी वा त्यस्तै अन्य विपदका कारण पठन पाठन अवरुद्ध भई विद्यालयबाट स्थानान्तरण हुनु परेको विद्यार्थीले स्थानान्तरण भई आउन चाहेको स्थानको विद्यालयले सो बेहोरा खोली निवेदन दिएमा सम्बन्धित विद्यालयले त्यस्तो विद्यार्थीलाई भर्ना गर्नुपर्ने व्यवस्था गरिएको हो। यसअघि वैवाहिक सम्बन्धको कारण वा सरकारी कर्मचारी रहेका अभिभावकको सरुवा भएको अवस्थामा बाहेक कक्षा 10 मा भर्ना हुन नपाइने व्यवस्था थियो। अब नगद कारोबारमा शुल्क र डिजिटलमा निशुल्क गर्नुपर्छ। पछिल्लो समय ब्याङ्कहरूले क्युआर कोड बोकेर तरकारी बजार चारिरहेका छन्। माघ पहिलो साता सानिमा ब्याङ्कले नक्सालको तरकारी बजारमा क्युआर पेमेन्टको सुरुवात गर्यो। प्रभु ब्याङ्कले कालीमाटी फलफुल तथा तरकारी बजार, ग्लोबल आयामी ब्याङ्कले बल्खु तरकारी बजार र नबिल ब्याङ्कले कुलेश्वर फलफुल बजारमा क्युआर पेमेन्ट सुरु गरे। राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले 1 किलो तरकारी र 1 कप चियाको मोल क्युआरबाट भुक्तानी गरे। ठूला सपिङ मल र होटलहरूमा सामान्य बन्दै गएको डिजिटल कारोबार अब तरकारी बजार र चिया पसलहरूका लागि पनि नयाँ रहेन। पछिल्लो एक महिनामा सामान्य चिया पसलदेखि ठेलामा हुने फलफुल तथा तरकारी व्यापारीहरूकहाँ समेत क्युआर कोड पुगेको छ। केपी ओली पक्राउ पर्ने दिन धेरै टाढा छैन, सुरेन्द्र पाण्डे।
नेकपा स्थायी समिति सदस्य सुरेन्द्र पाण्डेले प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ पर्ने दिन पनि आउन सक्ने बताएका छन्। नेकपाको फेसबुक लाइभमा नेता पाण्डेले नेता रामकुमारी झाँक्री गिरफ्तारको प्रसङ्गमा यस्तो बताएका हुन्। उनले नेकपा नेत्री रामकुमारी झाँक्रीको पक्राउ र रिहाको विषयलाई लिएर ओली पक्राउ पर्ने दिन पनि टाढा नभएको बताए। पाण्डेले नेत्री झाँक्रीलाई बोलेकै कारण पक्राउ गरिएको भए पनि उनलाई थुनेर राख्ने तागत ओली सरकारसँग नरहेको बताए। रामकुमारीमाथि बोलेकै कारणले आक्रमण गर्ने कोसिस गरियो। जनताको तागतका कारण उहाँलाई थुनेर राख्ने अधिकार प्रहरी प्रशासन र ओली सरकारसँग थिएन, उनले भने। पाण्डेले रिहाईका लागि कार्यकर्तासँग आफू पनि प्रहरीमा पुगेको बताउँदै झाँक्रीलाई जसरी गिरफ्तार गरिएको हो त्यसै गरी घर पुर्याउन पर्नुमा आफूले अडान लिएको बताए। नेपाल र श्रीलङ्कामा पनि पार्टी विस्तार गर्ने भाजपाको तयारी, त्रिपुराका मुख्यमन्त्री देव। भारतको सत्तारूढ दल भारतीय जनता पार्टी छिमेकी मुलुक नेपाल र श्रीलङ्कामा पनि पार्टी विस्तारको योजना रहेको त्यहाँका एक नेताले खुलासा गरेका छन्। त्रिपुराका मुख्यमन्त्री विप्लव कुमार देवले राजधानी अगरतलामा शनिबार आयोजित कार्यक्रममा सम्बोधन गर्दै अब नेपाल र श्रीलङ्कामा भाजपा गठन हुने र त्यहाँ पनि भाजपा नेतृत्वको सरकार बन्ने भनेर अमित शाहले भनेको बताएका हुन्। देवका अनुसार केही समय अघि भ्रमणका क्रममा शाहले भारतका अधिकांश राज्यमा जित हासिल गर्ने र त्यसपछि छिमेकी मुलुकमा पनि पार्टीलाई स्थापित गरेर सरकार बनाउने बताएका थिए। भागीरथी प्रकरणको दोषी नजिक प्रहरी पुगिसक्यो, गृहमन्त्री थापा। गृहमन्त्री रामबहादुर थापा बदलले बैतडीकी 17 वर्षीय किशोरी भागीरथी भट्टको बलात्कारपछि हत्यामा संलग्न व्यक्ति नजिक प्रहरी पुगेको बताएका छन्। सर्वोच्च अदालत, बार एसोसिएसन, महिला समितिले ज्ञापन पत्र बुझाएपछि संक्षिप्त कुरा गर्दै थापाले प्रहरी घटनाको दोषी नजिक पुगेको बताएका हुन्। उनले भनेका छन्, घटनाको दोषीलाई छिट्टै कानुनी कठघरामा उभ्याउने प्रतिबद्धता समेत व्यक्त गर्दछु। घटनाको विषयमा सरकार गम्भीर रहेको समेत थापाले बताए। कञ्चनपुरकी निर्मला पन्तको जस्तो भट्टको घटना जटिल नरहेको जानकारी गराउँदै गृहमन्त्री थापाले विगतबाट पाठ सिकेर टुङ्गोमा पुर्याउने गरी छानबिन प्रक्रिया अघि बढेको जानकारी गराए। महिला हिंसा रोक्न सरकार गम्भीर रहेको दोहोऱ्याउँदै गृहमन्त्री थापाले त्यसैका लागि नेपाल प्रहरीमा महिला सेलको स्थापना गरिएको बताए। उनले हिंसा बलात्कारका घटना हुन नदिन र यस्ता घटना भएमा तत्काल दोषी पहिचान गरी कानुनी कारबाही अघि बढाउन प्रहरीलाई निर्देशन दिइसकेको समेत जनाएका छन्।